धन्यवाद छ जियान शर्मा, तपाईँले आफ्नो मिडियाबाट यहाँ भएका गतिविधिलाई सम्प्रेषण गर्ने गरी सञ्चारलाई बाहिर जनताका बिचमा जाने गरिकन सञ्चार मिडिया सञ्चालन गर्नुभएको छ। आज हामी यो काँकरभिट्टाको यो शिवालय मन्दिरको प्राङ्गणमा भ्यू टावर विगत सरकारबाट, प्रदेश सरकारबाट भ्यू टावर बन्नका निम्ति यो भ्यू टावर जुन देखिरहनु भएको छ, भ्यू टावरका चाहिँ पिलरहरू बसेका छन्, फलामका पिलरहरू बसेका छन्। म बसिरहेको ठाउँ पनि यो भ्यू टावर बन्नका निम्ति बनेको छ। यसको मुख्य कुरा हेर्नु के पर्छ भने यसको मुख्य पिलर छैन। यो मुख्य पिलर हो नि भ्यू टावर बन्नका निम्ति माथि जाने जुन पिलर हो, पिलर छैन। र मैले भ्यू टावर जति बेला बन्नका निम्ति बजेट प्रस्तुत भयो त्यति बेला मैले यो भ्यू टावर बनाउनु हुँदैन, यहाँ भ्यू टावर यसबाट उपलब्धि हुँदैन, यो हतारमा बनेको नगरपालिका हो, पुनर्संरचनाबाट बनेको पछि पछि थपिएका चारवटा नगरपालिका बाहुननागी, धाइजन, दुवागढी र ज्यामिरगढी थपिएका नगरपालिका जो नगरपालिका हुन योग्य नै छैनन्। त्यहाँका विद्यालयका अवस्था त्यस्तै छ। विद्यालयबाट घरबाट विद्यालय आउने बाटामा कलभर्टसम्म छैन, एउटा सानो कुलोसम्म तर्ने गरिकन एउटा सानो हेमपाइपसम्म राख्ने अवस्था छैन। त्यो निर्माण गरेर त्यतातिर हेर, माथि पाटापुर हेर, माथि चाहिँ तेलपानी एरिया हेर, कम्तीमा तल ज्यामिरगढी आज पनि पारिपट्टि इन्डियाको वार्डमा पर्छ, 15 नम्बर वार्डमा आज नगरपालिकाको एउटा 15 नम्बर वार्डको चाहिँ एउटा भूभाग, त्यो एरियामा झोलुङ्गे पुलको प्रस्ताव गरेको थियो। ती मान्छे नेपालसँग सम्पर्कमा छैनन्, विद्यालय आउने सम्पर्क छैन। त्यो ठाउँलाई हेर न, अहिले हेर्ने त्यो ठाउँ हो, अहिले हेर्ने भ्यू टावर बनाउने ठाउँ होइन। यो भ्यू टावर बनाउनु हुँदैन, यो भ्यू टावरले फाइदा छैन भनेर त्यति बेला पनि विरोध गरेँ। त्यति बेला पनि 1 करोड रुपियाँ पैसा छुट्टिएर भ्यू टावर बनेको। करिब करिब हेर्दा यसो स्ट्रक्चर हेर्दा हामीले 28-30 लाख रुपियाँ, 30-35 लाख रुपियाँ बढीमा खर्च भएको जस्तो देखिन्छ यो संरचना हेर्दा। तर प्रदेशबाट झन्डै 1 करोड रुपियाँ पैसा भुक्तानी लिएको छ अरे। यो वर्तमान चाहिँ प्रदेश सभाका सदस्य गोपाल तामाङजीले भन्नुभएको झन्डै 1 करोड रुपियाँ 98 लाख रुपियाँ जस्तो लाग्छ दाइ, यसबाट भुक्तानी ठेकेदारले लिएको भनेर भन्नुहुन्छ। यसरी जानकारी प्राप्त भएको छ र यसको विरोध भइरहेको छ। यसलाई अनुसन्धान गर, यो भ्रष्टाचार भयो, यो ठिक काम भएन, बेठिक काम भयो, यो पिलर बनाउँदाखेरि डिजाइनमा मुख्य पिलर पनि छैन, यसको अनुसन्धान गर भनेर अख्तियार अनुसन्धानबाट अख्तियारबाट नगरपालिकामा अनुसन्धान गर भनेर पत्र आइरहेको छ, भर्खरको कुरा आइरहेको छ।
यो भर्खरकै कुरा हो।
तर नगरपालिका फेरि के गर्दैछ भने 1 करोड रुपियाँ फेरि भ्यू टावर बनाउन छुट्याउँदैछ।
यसमाथि अरू 1 करोड रुपियाँ थप्ने।
अरू 1 करोड रुपियाँ भ्यू टावर बनाउनका निम्ति भनेर छुट्याउँदैछ, छानबिन गर्ने होइन। यो ठाडै भ्रष्टाचार गर्ने योजना हो। यो भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ। र मैले गोपाल तामाङजीलाई, प्रदेश सभाका सदस्यलाई, तपाईँ यो भ्रष्टाचारका विरुद्धमा लाग्नुहुन्छ लाग्नुहुन्न भनेर भन्नुभयो। दाइ तपाईँले मलाई मेरो नाम इङ्गित गरेर एउटा कुनै स्ट्रक्चर स्ट्याटस लेखिदिनुहोस्, म त्यसका आधारमा म निवेदन दिन्छु भनेर भन्नुभएको छ। सायद म यो तपाईँसँग अहिले भएको कुराकानीको पिक्चर नै जस्ताको तस्तै उहाँसँग पुगोस्, उहाँ पठाइदिन्छु र म छुट्टै एउटा चिठी पनि म मेरो मेसेन्जरमा लेख्छु, गोपाल तामाङलाई मैले चिठी लेख्छु। मैले पार्टीलाई, मेरो पार्टीको नगर अध्यक्ष राजु कार्कीलाई भने, मेरो पार्टीको यस क्षेत्रको चाहिँ जिल्ला कमिटीको सदस्य भूपाल शिवाकोटीलाई भने, मैले पार्टीका साथीहरूलाई पनि भने, म अहिले भर्खर बिमारीबाट म भर्खर भर्खर धेरै मान्छेले मर्छ बाँच्दैन भनेको रहेछ, म एउटा सामान्य दुर्घटनामा परेँ, म अहिले बिमारीबाट म आराममा छु, म पर्सि डक्टरकोमा जाँदैछु। मलाई बचाउनका निम्ति धेरै मद्दत गर्ने सहयोगी बन्नुभयो श्रीप्रसाद मैनाली। यो श्रीप्रसाद मैनाली सभासद भएका बेलामा छुट्टिएको बजेट हो। श्रीप्रसाद मैनालीजीलाई मैले सोधेँ के भएको भनेर सोधेँ, उहाँ यो बजेट के भएर आयो, कसरी छुट्टियो भ्यू टावर भनेर यसका बारेमा जानकारी नै छैन भन्नुभयो। उहाँले म
भनेको प्रदेश सभा, तत्कालीन प्रदेश सभा सदस्यलाई नै थाहा छैन।
तत्कालीन प्रदेश सभाका सदस्य थाहा छैन, यो बजेट चाहिँ कर्मचारीको सेटलबाट यो बजेट छुट्टिएर आएको भन्ने कुरा बुझियो। त्यसले गर्दा मैले के भने यो बारेमा विरुद्धमा जानुहोस् लाग्नुहोस् भनेर मैले मान्यजीलाई भनेको छु। यो बारेमा म जानकारी पठाउँछु। मेरो आग्रह के हो भने यो तपाईँको मिडिया मार्फत मेरो प्रदेश सभाका मान्य सदस्य गोपाल तामाङजीलाई यसका विरुद्धमा यसलाई अन्त गर्नुहोस्, यसलाई बन्द गर्नुहोस्, भ्यू टावर कुरा अन्त्य गर्नुहोस्।
र यदि सरकार सक्छ भने, प्रदेश सभाले सक्छ भने वर्षको दुई करोड रुपियाँ छुट्याउँछ भने यो हात्तीबाट पीडित यो 12वटा वार्डहरू हात्तीबाट पीडित छन् यो मेचीनगर। त्यहाँ पनि 4 नम्बर वार्ड अत्यन्तै धेरै प्रताडित छ, हात्ती आतङ्कबाट पीडित छ। ए बाबा, हात्तीलाई रोक्नका निम्ति हात्ती मार्ग निर्माण गरौँ, 100 मिटरको हात्ती मार्ग निर्माण गरौँ। हात्ती मार्गको पूर्व पश्चिमपट्टि साइडमा तार लगाएको छ, त्यो तार लगाएर हात्तीलाई रोक्ने काम गरौँ र त्यो भित्र त्यो 100 मिटरको हात्ती मार्गभित्र वनस्पति लगाउँ, केरा लगाइदिउँ, मकै लगाइदिउँ, जसलाई हात्तीले मन पराएर खान्छ, सेवन गर्छ, हात्तीको उपयोगी चिजहरू जे हुन्छ त्यो लगाइदिनु, हात्तीभित्र बसेर नोक्सानी गर्दैन। त्यहाँबाट निस्केका मान्छेहरूलाई त्यहाँबाट सर्ने घरहरू जुन 100-150 घरहरू हुन्छन् त्यो एउटा डाँडामा लगेर सुरक्षित ठाउँमा राख्नुहोस्। त्यहाँ एउटा चाहिँ पर्यटन क्षेत्र बन्छ, त्यहाँ होमस्टेहरू बन्छन्, त्यहाँ पर्यटनहरू आउने एउटा क्षेत्र बन्छ, त्यो काम गर्नुहोस्। त्यति पनि गर्न सक्नुहुन्न। विद्यालयको अवस्था कस्तो छ, विद्यालय निर्माण गर्नुहोस्। जति मैले भनेको अहिले 4वटा वार्डहरू, बाहुनागी चाहिँ गाविस पहिलाको, ज्यामिर धुलाबारी धाइजन गाविस, दुवागढी गाविस र ज्यामिरगढी गाविस जुन अहिले हाम्रो वडाहरू भएका छन्, काहीँ 1 वार्ड, काहीँ 2 वार्ड, कोही 4 वार्ड भएका छन्, त्यो क्षेत्रहरू अहिले पनि नगरपालिका बन्न लायक छैन। त्यहाँका जनतालाई, त्यहाँका विद्यार्थीलाई, त्यहाँका जनताको अवस्था, आर्थिक अवस्था राम्रो छैन। त्यहाँ त्यो विद्यालयहरूलाई सुधार, विद्यालयका देख बेरेन्ज बनाऊ, विद्यालयलाई छानु लगाऊ, विद्यालयमा बस्दाखेरि कम्तीमा नभिजी पानी नपरी, टाउकामा पानी नपरी बस्नु परोस्, घाम लागेका बेलामा घाम छलेर बस्न सकोस् विद्यार्थीहरू, त्यो काम गर। यो अहिले यहाँबाट युवा भ्यु टावर बनाएर कहाँ हेर्ने, के हेर्ने, कहाँ देखिन्छ, के हेर्ने, यसबाट उपलब्धि के छ? यो भ्रष्टाचारको निम्ति रचिएको योजना हो। यो भ्रष्टाचार गर्ने विगतमा गर्ने मान्छेहरू पनि कारबाहीको चपेटामा जानुपर्छ। म तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, म यो विषय मुद्दामा पनि जान्छु, यो विषय मुद्दामा पनि जान्छु,
भनेको यो भ्यू टावरका विरुद्ध तपाईँ चाहिँ मुद्दामा पनि जाने।
म मुद्दामा पनि जान्छु, म कानुनी रूपमा पनि म जान्छु। यो मिडियामा, तपाईँको मिडियामा मैले भने कानुन यो बेठी कुरालाई उठाइदिनुपर्छ। हामी जस्ता सचेत नागरिकले, म पूर्व जनप्रतिनिधि पनि हो, म गाविस अध्यक्ष, पहिलाको गाविस अध्यक्ष, काँकरभिट्टा गाविस अध्यक्ष पनि हो। जुन कार्यकाल मैले मेरै कार्यकालमा धुलाबारी र काँकरभिट्टा मिलेर नगरपालिका बन्यो, त्यसपछि म फेरि नगर प्रमुख बनिनँ, रबिन कोइराला नगर प्रमुख बन्नुभयो, दुईवटा गाविस मिलेर। म नगरपालिका निर्माणकर्ता, अगुवाई गरेर निर्माण बनाउने मान्छे मध्येमा एक हो। अहिले पनि म सामाजिक क्षेत्रमा नगरपालिकाले गठन गरेको यातायात व्यवस्थापन समितिको अध्यक्ष पनि छु। हामी
तपाईँलाई चाहिँ नि एउटा कुरा तपाईँले भन्नुभयो, जस्तो अख्तियारले चाहिँ मेचीनगर नगरपालिकालाई यो अलपत्र भ्यू टावर के भएको हो भनेर चाहिँ पत्र पठायो बुझ्नलाई,
पत्र पठाएको छ, अहिले पत्र पठाएको छ, नगरपालिका अध्यादेश पत्र छ।
तर नगरपालिकाले चाहिँ उल्टो बरु यसमा
यो नगरपालिकालाई यो भ्यु टावर के भएको हो, त्यो भ्यु टावरको अवस्था के छ बुझेर रिपोर्ट पठाऊ भनेर नगरपालिकालाई पत्र लेख्छ अख्तियारले। तर नगरपालिका यो बारेमा पत्रलाई कता कता लुकाउँछ र अझै 1 करोड रुपियाँ हालेर यसलाई त्यो विगतमा भएको भ्रष्टाचार ढाकछोप गर्ने गरी त्यो 1 करोड रुपियाँ हालेर बनाउने र अब यसलाई पुरा गरेर यति बाँकी छ, यस्तो भएको छ भनेर देखाउने तयारीमा नगरपालिका।
भनेपछि तपाईँ यो कानुनी उपचारमा पनि जानुहुन्छ।
म कानुनी उपचारमा पनि म जान्छु। यो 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 ढङ्गको डाइरेक्टली भ्रष्टाचार, यो कुन डिजाइन हो? यस भ्यु टावर बनाउनका निम्ति खोइ पिलर, खोइ पिलर, खोइ मुख्य पिलर खोइ
होइन, मेरो चाहिँ एउटा जिज्ञासा, ल मुख्य पिल्लर पनि छ अरे, यो बलियो पनि छ अरे, तपाईँलाई के लाग्छ यो बनिसकेपछि हेर्ने चाहिँ के?
कहाँ हेर्ने? यसको कुनै उपयोगी नै छैन, उपदेयता नै छैन। बरु यहाँ बनाउनु पर्थ्यो शिवालय मन्दिर, शिवको एउटा ठुलो स्ट्रक्चर बनाउनु पर्थ्यो नेपाल, यहाँ बुद्धको बनाउनु पर्थ्यो, बुद्धको एउटा शालिग निर्माण गरेको भए हुन्थ्यो, एकापट्टि बुद्धको, एकापट्टि शिवालय, यो बुद्धको देश, बुद्धको जन्मभूमि शिवालय, यो बनाएको भए हुन्थ्यो। त्यसका निम्ति 10 करोड पैसा हाले पनि हुन्छ, यो 1 करोड होइन 10 करोड हाले पनि हुन्छ। त्यसले त राष्ट्रको पहिचान दिन्छ। त्यो राष्ट्रको पहिचान दिने काम गरे हुन्थ्यो नि त सरकारले, किन नगरेको?
तपाईँले नि अहिले तपाईँ अलि अस्वस्थ पनि हुनुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा चाहिँ नगरका हाम्रा जनप्रतिनिधिज्यूहरूलाई भन्नु भएन तपाईँहरूले यो जुन खर्च गर्दै हुनुहुन्छ यसको उपाध्यायता चाहिँ त्यति देखिँदैन भनेर
नगर प्रमुख, नगरपालिकाका जनप्रतिनिधिहरू केही केही वडा अध्यक्षहरू बाँकी छन् भन्नलाई, भनिसकेका छु।
भन्नलाई? बाँकी सबैलाई भनिसक्नुभयो।
यहाँबाट हेर्नुहोस्, यो 6 नम्बर पनि हात्ती पीडित हो, 7 नम्बर हात्ती पीडित हो, 8 नम्बर हात्ती पीडित पर्दैन, 9 नम्बर हात्ती पीडितमा पर्दैन, माथि 8 के अरे 5 नम्बर हात्ती पीडित, 4 नम्बर वडा अध्यक्ष अर्जुन कार्कीजी हुनुहुन्छ।
4 नम्बर।
उहाँ हात्ती पीडितबाट हात्तीका क्षेत्रमा हात्तीको निकै जानकार मान्छे हो, हात्तीको बारेमा जानकार मान्छे हो। त्यो भयो माथि 1 नम्बर वार्ड भयो, त्यस्तै यतापट्टि 11, 12, 12, 14 यी सबै हात्ती पीडित जम्मै बहुमत जति वार्डहरू त्यो 15वटा वार्डमध्येमा बहुमत वार्डहरू हात्ती पीडित छन्। मैले भने ए बाबा यो यहाँ 1 करोड रुपियाँ खर्च गर्ने भन्दा 2 करोड रुपियाँ बरु त्यहाँ हाल न हात्तीलाई, हात्तीको वर्षेनी 2 करोड रुपियाँ हाले, एकै वर्षमा 10 करोड हाल्न सकेनौ, 1 करोड रुपियाँ हाल्न सक्दैन, बजेट छैन, सकिँदैन भने त्यहाँ हालेर हात्तीलाई रोक्नका निम्ति योजना बनाऊ न, योसम्म प्रस्ताव गरेँ। सबै जनप्रतिनिधिलाई भने मैले।
कतै सुनवाई भएन।
उहाँहरू त्यो सुन्दै हुनुहुन्न। मैले अस्तिका दिन भूपाल शिवाकोटीलाई मैले यो भनेको कुरा तपाईँलाई मन पर्नु परेन भन्दा दाइ यो त एकदम ठिक हो भने मैले अघि पनि फोन गरेँ, बाहुनबाट आउँदैछु म भने मैले भनेको कुरा के गर्नुभयो भनेर सोधेँ। उहाँले सोद्धा केही भएको छैन दाइ भनेर भन्नुभयो। मैले राजु कार्कीलाई फोन गरेर मेसेज नम्बर लेखेर मसँग रेकर्ड छ भनेको छु, यो के हो, यो विषय उठाउनु पर्छ पर्दैन, पार्टीलाई उठाउँदा के नोक्सानी हुन्छ के हुन्छ अध्यक्षज्यू भनेर सोधेँ। उहाँले पनि वास्ता गर्नुभयो। मतलब यो सबै भ्रष्टाचारमा यी साथीहरू सबै संलग्न भएको जस्तो देखिन्छ।
भनेको तपाईँ चाहिँ कानुनी उपचारमा जानुहुन्छ अब।
म कानुनी उपचारमा जान्छु र यो नेकपा एमालेका साइडबाट यसलाई रोक्नका निम्ति, यसलाई हटाउनका निम्ति, यो भ्रष्टाचारलाई रोक्नका निम्ति पहल कदमी हुँदैन कि भन्ने मलाई शङ्का लागेको छ। म डाइरेक्टली भन्दैन, म इन्भल्भ को को छन् को को छैनन् भन्दैन, तर विगतदेखि जनप्रतिनिधि नगरपालिकामा जनप्रतिनिधिहरू एमाले साइडबाटै प्रतिनिधित्व गरेका छन्। त्यसले गर्दा कहीँ एमाले साइडबाटै धेरै प्रतिनिधित्व गरेका साथीहरू, नगरपालिकाका कर्मचारीहरू पनि एमालेसँग आबद्ध साथीहरू भएर त्यस कारणले त्यहाँबाट पो भ्रष्टाचारमा परिन्छ कि साथीहरू पर्छन् कि भनेर एमाले साइडबाट खोजी गरेर नखोजिएको हो कि भन्ने आशंका लागेको छ। मैले साथीहरूलाई भनेको छु नेकपा एमाले
अब नि अन्त्यमा जस्तो यसको विकल्प के हुन सक्ला भन्नु त?
यसको विकल्प यसलाई कारवाही गरेर यसलाई हटाउनुपर्छ। यो हटाउने, यो यसलाई अन्त गर्ने, यसलाई डिसब्यालेन्स गर्नका निम्ति जसले काम गरे विगतमा जुन ठेकेदारले काम गर्यो उसबाट पैसा असुल गरेर यसलाई हटाउनुपर्छ, खाली गर्नुपर्छ। यो ठाउँमा शिवालय अथवा गौतम बुद्धको मूर्ति राख्ने प्रस्ताव गर्नुपर्छ र यसलाई हटाएर यहाँबाट भ्यू टावर हटाउनुपर्छ। यो भ्यू टावर बनाउनु हुन्न, यहाँको भ्यू टावरबाट केही उपलब्धि छैन, यो भ्यू टावर बनाउने काम बिल्कुल बेठिक।